बुधबार बिहानदेखि मुसलधारे वर्षाले विभिन्न नदी खोला नदीहरू बाढी आएको छ, डुबान परेको छ।
सप्तरीमा के कति?
हामीसँग बाढीबाट के तथ्याङ्क अहिलेसम्म प्राप्त भएको छ भन्नुहोस् न।
गैरातीदेखि भएको अविरल वर्षाले सप्तरी जिल्लाको महुली खोला, खाँडो खोला चाहिँ कञ्चनरूप नगरपालिका अनि रूपनी गाउँपालिका र तिरुत गाउँपालिकाका विभिन्न गाउँहरू र टोलहरूमा बाढी पस्दाखेरि घरहरू डुबान भएको र बाटोहरू अवरुद्ध भएको भन्ने जानकारी प्राप्त अनुसार टोली परिचालन भएर उद्धार कार्य भइरहेको छ। र के अरे स्थानीयहरूको जुन घरमा भएको अन्नपात र लत्ता कपडाहरू चाहिँ केही क्षति भएको भन्ने जानकारी प्राप्त छ र कति घरमा डुबान भए र कति चाहिँ क्षति भएको छ भन्ने कुराको यकिन विवरण सङ्कलन भइरहेको कुरा जानकारी गराउँदछु।
अब अहिले हुन त सप्तरी जिल्लाका 18वटा स्थानीय तह बाढीको जोखिममा छ र यो वर्षा भइसकेपछि सबै खोलाहरूमा जलसतह बढेको अवस्था छ। यसबाहेक चाहिँ अब कुन कुन ठाउँमा कस्तो क्षतिको अवस्था तपाईँहरूले हेर्नु भएको छ यहाँसम्म?
अब अहिले नदीहरू बाहेक अहिले बलान नदीबाट चाहिँ अलिक क्षति हुन सक्ने सम्भावना देखिएको छ र त्यहाँ चाहिँ जुन स्थानीय सरकारले बलान नदी नियन्त्रण कटान नियन्त्रण गर्न लागेको बाँध पनि अहिले क्षति भएको अवस्था छ र अझ वर्षा भयो भने बलान नदी चाहिँ गाउँमा पस्ने अलिक सम्भावना प्रबल देखिन्छ।
जोखिम पहिलो चरणमा चाहिँ उद्धारको काम हुन्छ होइन, यो चाहिँ ठुलो बाढी आयो भने त्यसको लागि हामीसँग के कस्तो स्रोत साधन छ?
अहिले हामीसँग चाहिँ जिल्ला विपद व्यवस्थापन समिति को नेतृत्वमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत सुरक्षा निकाय सबै र स्थानीय सरकार, रेड क्रस अनि समाजसेवी सबै गरेर चाहिँ एउटा समन्वय टोली बनाएको छ र प्रहरीको तर्फबाट चाहिँ हामीले जतिखेरै पनि जहाँ जे पर्न सक्छ 24 घन्टालाई स्ट्यान्ड बाई टोली राखेका छौँ र मेरो कमान्डमा जिल्लाको डिएसपीको कमान्डमा 50 जनाको टोली छ भने कञ्चनपुर डिएसपीको कमान्डमा अन्य इन्सपेक्टरसँग बस्ने इलाका प्रहरी कार्यालयमा 20-20 जना 15 जना यसरी टोली बनाएका छौँ र जहाँ जतिखेर परे पनि तत्काल हामीले चाहिँ विपदका हामीसँग उपलब्ध सामग्रीहरू लिएर उद्धारको लागि तत्काल खटिने अवस्थामा छौँ हामी।